साथीहरू नमस्कार। तपाईहरुलाई पिआई नेटवर्कबारे त थाहै होला, यदि थाहा छैन भने मेरो अघिल्लो भिडियो हेर्नुहोला। त्यस भिडियोमा पिआई नेटवर्क के हो, कसरी जोडिने, यो रियल र फेक के हो, यसबाट कसरी पैसा कमिन्छ अथवा बिटकोइन कमिन्छ अथवा पिआई कोइन कमिन्छ भन्ने विषयमा त्यस भिडियोमा जानकारी गराइएको छ। पिआई नेटवर्कमा जोइन हुनुभएको छैन भने तल डिस्क्रिप्सनमा दिएको लिङ्क अथवा यो इन्भाइटेसन कोड प्रयोग गरेर जोइन हुन सक्नुहुन्छ र यस एप्लिकेसनबाट भविष्यमा राम्रो कमाइ गर्न सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ आजको यस भिडियोको। तपाईले स्क्रिनमा देख्नुभएको ट्रान्सफर अप्सन कसरी इनेबल गर्ने अनि पिआई कोइन फ्रीमा कसरी माइनिङ प्रक्रियादेखि अर्को प्रक्रियाबाट कमाउने, त्यसको टिप्स पनि म तपाईलाई यस भिडियोमा बताउने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अब हामी पिआई नेटवर्कको एप्लिकेसनतर्फ जाउँ। तपाईले यो एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईले त्यो के हुन्छ भन्दाखेरि तपाईले जुन यहाँ मेरो जुन एप्लिकेसनमा पिआई नेटवर्कको एप्लिकेसनमा देख्नुहुन्छ ट्रान्सफर भनेर त्यो अप्सन देखाइरहेको छ। यो कसरी त्यो इनेबल गर्ने भन्ने कुरो छ। तपाईले यो इनेबल गरे सँगसँगै तपाईले चाहिँ आफ्नो एकाउन्टमा चाहिँ एउटा विदाउट माइनिङ जुन चाहिँ माइनिङ छ, यो ग्रिन कलर आइकन छ जुन, त्यो जुन किसिमले हामीले माइनिङ गर्छौँ त्यो माइनिङ प्रक्रियादेखि एक्स्ट्रा जुन एउटा सर्वे छ, यो कोभिड-19को बारेमा त्यो एउटा सर्वे छ। त्यो सर्वेको लागि तपाईँले जुन सर्वे फिलअप गरिसकेपछि तपाईँले चाहिँ केही तपाईँले चाहिँ कोइनहरू पाउनुहुन्छ, कोइन पाउनुहुन्छ। त्यो जस्तै 0.001, 0 पोइन्ट समथिङ यस्तो किसिमको तपाईँले कोइन पाउनुहुन्छ हैन। त्यो तपाईँको एकाउन्टमा प्लस हुन्छ, गर्नुपर्ने हुन्छ। अब जस्तै तपाईँले के गर्नुपर्छ त भन्दाखेरि जस्तै यो ट्रान्सफर अप्सन छ जुन, यो ट्रान्सफर अप्सन छ जुन, यो चाहिँ तपाईँले इनेबल गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि अब सर्वप्रथम तपाईँले चाहिँ यो एप्लिकेसन यो ट्रिपल बार छ, यो ट्रिपल बारमा गएर तपाईँले चाहिँ यो एप्लिकेसनको यसरी यो आइसकेपछि तपाईँले त्यो पिआई एप्लिकेसन भनेर एप्स भनेर देखाइरहेको छ, पिआई एप्स। त्यो पिआई एप्समा चाहिँ गएर तपाईँले चाहिँ यसरी यसलाई टच गर्नुपर्ने हुन्छ हैन। यसलाई टच गर्नुहोस्। यसरी स्क्रिनमा Fever IQ and developer submit a form भनेको चाहिँ यो च्याट भनेको थियो। अब तपाईँले त्यो एप्लिकेसनको अब समेत मान्छेसँग च्याट गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ हैन। र त्यो भइगयो। डेभलपरको लागि भनेको छ यहाँनिर, डेभलपरको लागि भनेको छ यहाँनिर चाहिँ अब सबमिट अ फर्म भनेको छ डेभलपरको लागि चाहिँ। अब यो डेभलपर भनेको कस्तो भन्नुहुन्छ भने अब तपाईँ अब एउटा एप्लिकेसन डेभलपर हुनुहुन्छ हैन, तपाईँ एप्लिकेसन अब यो वेब डिजाइनहरूमा, एप्लिकेसन डिजाइनरहरूमा तपाईँले काम गरिराख्नु भएको छ, आइटीका मानिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा आफ्नै स्वयं क्रिएसन गर्न चाहनुहुन्छ, गर्नुहुन्छ र त्यस्ता मान्छेहरू चाहिँ अब त्यस्ता व्यक्तिहरू चाहिँ यस पिआई नेटवर्कमा चाहिँ सामेल भएर चाहिँ एउटा आफ्नो व्यवसाय छुट्टै एउटा एप्लिकेसन क्रिएट गरेर चाहिँ यसमा चाहिँ सामेल भएर चाहिँ काम गर्न सक्नुहुन्छ। अब भइसकेपछि फर्म फिलअप गर्नुपर्ने हुन्छ र तपाईँले त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। यो त भइगयो। अब त्यसपछि फिभर आइक्यू भन्ने छ, फिभर आइक्यूमा तपाईँले क्लिक गर्नुहोस्। यो फिभर आइक्यू के हो भन्नुहुन्छ भने यो तपाईँले देखाउँछु, फोन वेट गर्नुहोस् एकछिन। यदि तपाईँ यो पिआई नेटवर्कमा जोइन हुनुभएको छैन भने तपाईँ यो एप्लिकेसन गुगल प्ले स्टोरबाट चाहिँ तपाईँले इन्स्टल गरेर अनि फेसबुकबाट साइन अप गरेर तपाईँले चाहिँ एउटा इन्भाइटेसन कोड माग्छ, त्यो इन्भाइटेसन कोड चाहिँ मेरै पनि हाल्न सक्नुहुन्छ। सो तपाईँले फिभर आइक्यूमा यसरी गइसके पछाडि अब तपाईँको यस्तो किसिमको एउटा खुल्छ। अब साथीहरू, यस्तो किसिमको तपाईँको स्क्रिन खुलिसके पछाडि तपाईँले के भनेको छ भने फिभर आइक्यू भनेको छ, होम लेखेको छ, रिजल्ट लेखेको छ, टेक्नोलोजी लेखेको छ हैन, हेल्प फाइट कोभिड-19 भनेको छ। तपाईँको यो जुन कुराहरू तपाईँ आफै पढ्नुहोस् हैन। Earn PI along the way भनेको छ हैन। तपाईँले यो जुन प्रक्रिया पुरा गरिसकेपछि तपाईँले चाहिँ केही कोइनहरू तपाईँले भनौँ न एउटा कोइन पाउनुहुन्छ, त पिआई कोइन थोरै मात्रामा भए पनि दिन्छ, यसले प्रोभाइड गरेको छ।
तपाईँले 24 घन्टामा एकचोटि तपाईँले चाहिँ यसलाई चाहिँ ओपन गरेर तपाईँले चाहिँ यहाँका टास्कहरू पुरा गर्नुभयो भने तपाईँलाई चाहिँ 0.001 पोइन्ट चाहिँ यसले पिआई कोइन चाहिँ प्रोभाइड गर्छ। अब यो चाहिँ के छ भन्दाखेरि इयरली पिआई कम्युनिटी रिजल्ट भन्ने छ। यो तपाईँ आफै भन्नुहोस्। यो चाहिँ के we are India भन्ने जुन चाहिँ यो छ कम्पनी छ, we are India भन्ने कम्पनीले चाहिँ तपाईँलाई चाहिँ यो सर्वे चाहिँ we are India भन्नेले चाहिँ तपाईँलाई चाहिँ सर्वे यो चाहिँ गराएको हो यो पिआई नेटवर्कको थ्रुबाट भनौँ होइन। We are startup in Palo Alto California that develops security and privacy technology to protect consumers and patient भन्ने छ होइन। तपाईँले चाहिँ यो we are India भन्ने कम्पनीले चाहिँ यो यस किसिमको चाहिँ एउटा स्वास्थ्य सम्बन्धी अथवा हेल्थ सम्बन्धी चाहिँ एउटा रिसर्च गर्ने एउटा कम्पनी रहेछ होइन। यो कम्पनीले चाहिँ तपाईँले चाहिँ सर्वे गरेर आएको छ प्रत्येक पिआई माइनर्सहरूलाई चाहिँ यो यस किसिमको चाहिँ अफर जस्तो भनौँ एउटा यस सर्वे गरे बापत केही कोइनहरू पनि दिने र यस कम्पनीले चाहिँ एउटा सर्वे रिजल्ट पनि लिने भन्ने किसिमले चाहिँ एउटा सर्वे स्टार्ट गरेको रहेछ, जुन तपाईँले पनि गर्नुहुन्छ। र होममा जान्छौँ हामी। थर्ड पार्टी यहाँ लेखेकै छ, Fever IQ is third party application on PI. You have consented for PI to share your username necessary to process PI in application transfer भनेछ। Your location is required by Fever IQ through PI application, but PI does not save your location if you decide to share it with Fever IQ भनेछ होइन। तपाईँले चाहिँ के भनेछ भन्दाखेरि यो location request by Fever IQ through PI एप्लिकेसनको माध्यमबाट चाहिँ फिभर आइक्यू मात्रै चाहिँ लोकेसन माग्दछ होइन, अनि आवश्यक पर्दछ, but PI does not save your location भने चाहिँ पिआईले चाहिँ यसको तपाईँको लोकेसन चाहिँ यसले सेभ गर्दैन भनेर भनिरहेको छ होइन। अब तपाईँले यसो गरिसकेपछि तपाईँले अब के गर्नुपर्छ भन्दा होम बटन खुल्छ। यसरी यो जुन होम स्क्रिन खुलिसकेपछि तपाईँले त्यो press here to report how you are feeling today भन्ने छ होइन। अनि current location, no symptoms, have symptoms, अब यो देखाएको छ। अब तपाईँले त्यहाँ प्रेस गर्नुहोस् होइन। त्यसपछि यहाँनिर तपाईँको डेट अफ बर्थ कहिले हो, जस्तै privately submit your symptoms, what is your birth year भनेको छ होइन। मेरो चाहिँ 1989 भनेर लेख्छु होइन। त्यसपछि फिमेल मेल के हो त, मेल हो। Do wear eye glass regularly भनेको छ, नो। अब यो what are your symptoms भनेको छ होइन। तपाईँ कुनै पनि सिम्टम्स छ, भोमिटिङ हुने, हेडेक हुने, अब ब्लु टोइज अनेक छ यहाँ, फिभर छ, कुनै पनि एउटा लक्षण देखिएको छ भने तपाईँले जुन लक्षण देखेको थिच्नुहोस्, छैन भने छैन, नथिच्नुहोस्, कुनै पनि टच नगर्नुहोस् होइन। अब यहाँ टेस्ट गर्नुभयो भने पोजिटिभ केही समयमा चाहिँ if you have taken COVID-19 test in the last 2 weeks what was the result भनेर चाहिँ होइन। यसमा चाहिँ तपाईँ अब लास्ट टाइम तपाईँले चाहिँ चेक गर्नुभएको छ भने नेगेटिभ छ भने नेगेटिभमा टच गर्नुहोस् होइन। टेस्ट पोजिटिभ छ भने पोजिटिभ, यदि छैन भने नो प्रब्लम, नो सिम्टम्स भन्ने लेखिदिनुहोस्, यहाँनिर लेखिदिनुहोस् भने टच गरिदिनुहोस् र यसलाई चाहिँ तपाईँले सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि तपाईँले चाहिँ यहाँ पाउनुहुन्छ सबमिट फर 0.00 पाई भन्छ, सबमिट 0.001 पाई तपाईँले चाहिँ तपाईँको एकाउन्टमा प्लस हुन्छ। अब म टच गरिदिन्छु होइन। अनि यो गिभ एसेस टु लोकेसन भनेर चाहिँ अब अटोमेटिक त्यहाँ लोकेसन जान्छ होइन। सबमिटिङ भयो। सबमिटिङ भइसके पछाडि तपाईँले चाहिँ अब यस किसिमले तपाईँले सबमिट गर्नुहुन्छ र सबमिट गरिसकेपछि तपाईँ यो सबमिट हुन दिनुहोस् होइन। सबमिटिङ हुन्छ, अब सकियो, सबमिट भयो। यो चाहिँ अब त्यस पछाडि अब हामी ब्याक जान्छौँ। ब्याक गएर चाहिँ यसरी हामी ब्याक गयौँ। तपाईँको यो टोटल पे कोइन छ, यो टोटलमा तपाईँको 0.001 पिआई कोइन चाहिँ तपाईँको एड भइसकेको छ होइन। तपाईँले डेली 24 आवर्सको बिचमा तपाईँले त्यो एकचोटि ओपन गरेर तपाईँले त्यो सर्वे गर्न सक्नुहुन्छ, सर्वे फिलअप गर्न सक्नुहुन्छ र गर्नुहुन्छ र त्यही अनुरूप तपाईँले 0.001 तपाईँको चाहिँ कोइन चाहिँ कलेक्सन हुन्छ तपाईँको एकाउन्टमा। र तपाईँको ट्रान्सफर एकाउन्ट तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको ट्रान्सफर एकाउन्ट चाहिँ यहाँनिर, मेरो ट्रान्सफर एकाउन्ट चाहिँ यहाँनिर यसरी देखा परिसकेको छ होइन। यो त मेरो अलरेडी थियो, मैले एक दुई दिन अगाडि नै गरेको थिएँ। तपाईँले पनि यस किसिमले गरेपछि तपाईँले यसरी यहाँ ट्रान्सफर अप्सन तपाईँले देख्नुहुन्छ है। यस किसिमले तपाईँले ट्रान्सफर अप्सन देख्न सक्नुहुन्छ र यो ट्रान्सफर अप्सनमा तपाईँले गएर क्लिक गरिसकेपछि यहाँ के आउँछ त भन्दाखेरि तपाईँले चाहिँ प्रत्येक दिन गर्नुभएको जुन अक्टोबर 8, अक्टोबर 7, आज कति, आज 10 अक्टोबर होइन। अनि यस्टरडे मैले अक्टोबर 8, 7, 10, 9मा मैले यस्टरडे गरिनछु होइन। यस्टरडे नगरेको भएर यहाँ छैन। तपाईँ 3 दिनसम्म यसरी मैले गरिरहेको छु। अहिले तपाईँको 0.001 तिनचोटि मैले चाहिँ यो गरिसकेको छु। मैले भनौँ न 0.003 पाइ चाहिँ मैले चाहिँ अर्निङ गरिसकेको छु। यस किसिमले तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यति सानो एमाउन्ट भन्नु होला होइन, यो सानो एमाउन्ट भनेको चाहिँ एकदमै ठुलो एमाउन्ट पनि हुनसक्छ। जस्तै बिटकोइनमा के छ भन्दाखेरि अब एक कोइन बराबर कति छ, 10,000 डलर, 10,000 डलरभन्दा पनि माथि छ होइन। तपाईँले अब त्यसको हिसाब गर्नुहोस्, तपाईँ अब 0.00000, 0.002, 0.001 को त्यहाँको कन्भर्ट गर्दाखेरि कति हुन जान्छ भनौँ न एउटा। अनि त्यो किसिमले तपाईँले त्यहाँनिर चाहिँ बिटकोइनमा काम हुन्छ। 0.001, 002 समथिङ यस्तै गरेर तपाईँले बिटकोइनमा काम हुन्छ भने तपाईँले चाहिँ अहिले 10,000को हिसाब गर्नुहोस्, 0.002 कति हुन जान्छ, 0.001 इन्टु 10,000, 10,000 हिसाब गर्नुहोस् होइन, कति हुन जान्छ हेर्नुहोस्। र त्यही अनुरूप अब तपाईँले चाहिँ यसमा पनि पछि गएर तपाईँको यो पिआई कोइन पनि त्यही अनुसार अब 10,000 होला अथवा 15,000 होला, डलरमा 15,000 डलर हुनसक्ला अथवा त्योभन्दा पनि कम होला होइन। त्यो भनेको चाहिँ 0.001 भ्यालु भनेको चाहिँ एकदमै ठुलो एमाउन्ट पनि हुनसक्छ है। त्यस भएर यसलाई त मिस नगर्नु होला, यो सानो एमाउन्ट भनेर हेलचेक्र्याइँ नगर्नु होला। तपाईँले चाहिँ भविष्यमा तपाईँको चाहिँ यसले चाहिँ एउटा लाइफस्टाइलै चेन्ज गरिदिन सक्छ र राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ र भविष्यमा लखपति करोडपति पनि बन्न सक्ने सम्भावना छ। किनभने बिटकोइन केही वर्ष अगाडि केही थिएन, त्यसको भ्यालु एकदमै कम थियो। अहिले हेर्नुहोस् त्यसको भ्यालु कति भएको छ। अहिले 10, 20, 50, 100 कोइन बिटकोइन भएका त्यतिखेर माइनिङ गरेका, फेरि माइनिङ प्रोसेसिङ भइरहेको बेला गरेको भएदेखि अहिले त्यसको भ्यालु त्यति हुँदाखेरि कति हुन जान्थ्यो होइन। सो अहिले नै यो पिआई नेटवर्कले यस किसिमले तपाईँलाई फ्रीमा चाहिँ एउटा माइनिङ प्रोसेस दिइरहेको छ, प्रक्रिया दिइरहेको छ। फ्री माइनिङ गरेर तपाईँले त्यो कोइनहरू कलेक्सन गर्ने चान्स पाइरहनु भएको छ भने ढुक्कसँगले तपाईँले चाहिँ यो काम गर्नुहोस् यसमा र भविष्यमा राम्रो होला पक्कै पनि भन्ने आशाका साथ काम गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।